यहाँहरू सबैमा शुभ प्रभात, नमस्कार, धन्यवाद र जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक। मैले समसामयिक घटनाक्रमहरू, सवालहरू र परिस्थितिहरूको बारेमा आफ्नो धारणा र दृष्टिकोण यहाँहरू समक्ष सम्प्रेषण गर्दै आइरहेको छु। यही सन्दर्भ र सवालमा आज नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण र वितरणको सन्दर्भमा म तपाईँहरू समक्ष आफ्नो धारणाहरूलाई सम्प्रेषण गर्न गइरहेको छु। आदरणीय मित्रहरू, नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 83 सालको मङ्सिर महिनामा सम्पन्न भइसक्ने कुरा हामीले विभिन्न नेताहरूबाट, पार्टीको विधान र संविधानको दायराभित्रबाट र पार्टीलाई चुस्त दुरुस्त र प्रभावकारी रूपमा संसदको र स्थानीय निर्वाचनको लागि तयारी गर्नुपर्ने सवाल र सन्दर्भलाई समेत मध्यनजर गर्दाखेरि 83 साल मङ्सिर मसान्तभित्र हामीले 15औं महाधिवेशन सकिसक्नुपर्ने हुन्छ। यसमा कुनै if but त कमा तर फुल स्टप केहीले काम गर्ला जस्तो मलाई लाग्दैन। 15औं महाधिवेशन 83 मङ्सिर मसान्तभित्र सम्पन्न भइरहँदा हामीले यति बेला क्रियाशील सदस्यता नवीकरण र वितरणको कामलाई तीव्रताका साथ सम्पन्न गर्नुपर्ने हुन्छ। पार्टीले गएको केन्द्रीय समितिको बैठकले असोज मसान्तसम्म क्रियाशील सदस्यता नवीकरणको समयावधि थप गरेर अहिले देशभरिबाट क्रियाशील सदस्यता नवीकरणको कामहरू सम्पन्न भइरहेको छ। हरेक जिल्लाबाट खबरहरू आइरहेका छन् र हरेक निर्वाचन क्षेत्रबाट खबर आइरहेको छ। अधिकांश जिल्लाहरूबाट, अधिकांश निर्वाचन क्षेत्रबाट र अधिकांश जिल्लाहरूबाट क्रियाशील सदस्यता नवीकरण कार्य सम्पन्न भइरहेको छ। अब यो क्रियाशील सदस्यता सम्पन्न भइसके पछाडि हामीले आफ्नो निर्वाचन क्षेत्र, आफ्नो टोल, आफ्नो वडा र आफ्ना जिल्लाहरूमा नयाँ क्रियाशील सदस्यता वितरणको कामलाई तीव्रताका साथ सम्पन्न गर्नुपर्ने हुन्छ। र त्यसपछि पार्टीले, मलाई लाग्छ सम्भवतः दसैँ अगाडि बस्ने केन्द्रीय कार्य समितिको बैठकले मौजुदा केन्द्रीय कार्य समितिको समयावधि विधानअनुसार एक वर्ष थप गरेर अगाडि बढ्नुपर्ने हुन्छ र त्यो थप गरिरहँदा 15औं महाधिवेशनको सैद्धान्तिक खाका प्रस्तुत सहित प्रस्तावहरू पारित गर्नेछ भन्ने मेरो अनुमान र बुझाइरहेको छ। हाम्रो केन्द्रीय कार्य समितिको अवधि 2078 साल मङ्सिर महिनामा पुरा हुन्छ। विधानअनुसार नेपाली काङ्ग्रेसको सबै तह र तब्काको कार्य समितिको कार्यकाल 4 वर्ष हुने भएको हुँदा गएको 78 साल मङ्सिरमा 14औं महाधिवेशन सम्पन्न भएको पछाडि त्यसबाट समय गणना गर्दा 2082 सालको मङ्सिर मसान्त 4 वर्ष पुरा हुँदैछ र त्योभन्दा अगाडि नै समयावधि थप गरेर अगाडि बढ्नुपर्ने र एक वर्ष कार्यकाल थप गर्नुपर्ने परिस्थितिको कारणले गर्दा सम्भवतः दसैँ अगाडि बस्ने केन्द्रीय कार्य समितिको बैठकले 15औं महाधिवेशनको खाका, 15औं महाधिवेशनको मिति, 15औं महाधिवेशनको बारेमा केही सोच र अवधारणा अगाडि बढाउनेछ, अगाडि बढाएर लिएर जानेछ। जे गरे पनि, जुनसुकै अवस्थामा भए पनि 15औं महाधिवेशनको लागि तयारीको लागि पहिलो र अनिवार्य शर्त भनेको क्रियाशील सदस्यहरूको नवीकरण, वितरण र उनीहरूको अभिलेखीकरण नै महत्त्वपूर्ण काम हो। त्यही क्रियाशील सदस्यहरूमध्येबाट क्षेत्रीय प्रतिनिधिहरू चयन भएर क्षेत्रीय प्रतिनिधिहरू मध्येबाट विभिन्न तह र तब्काका अधिवेशन सम्पन्न हुने, विभिन्न तह र तब्काका कार्य समितिहरू गठन हुँदै क्षेत्रीय कार्य समिति गठन भएर क्षेत्रीय महाधिवेशन प्रतिनिधिहरू चयन भएपछि केन्द्रीय महाधिवेशनको लागि एउटा आधार र उर्वर भूमि तयार हुन्छ। यसको लागि हामी सबैले दृढताका साथ, प्रतिबद्धताका साथ अगाडि बढ्नु जरुरी छ। हामी सबै बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस निर्माण अभियानमा जुटिरहेका छौँ र जुट्नु जरुरी छ। तसर्थ म आजै अपिल गर्न चाहन्छु या सबै नेपाली काङ्ग्रेसका करिब 8,70,000 क्रियाशील सदस्य साथीहरूलाई, सबै तह र तब्काका नेता कार्यकर्ता साथीहरूलाई आफ्नो वडा, गाउँ, टोल, जिल्ला, निर्वाचन क्षेत्र र प्रदेशहरूमा र पालिकाहरूमा क्रियाशील सदस्यता नवीकरणको कामलाई समयमै सम्पन्न गरौँ। क्रियाशील सदस्यता वितरणको लागि तयार भएर बसौँ। सबभन्दा पहिला क्रियाशील सदस्यता अभिलेखीकरणको लागि हामी सबै आफ्नो काम सम्पन्न गरेर बसौँ। कोही पनि नछुटौँ, कोही पनि कसैलाई पनि नछुटाउँ भन्ने आह्वान र अपिल गर्दै म मेरा भनाइहरू आज यही अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैमा पुनः एकचोटि धन्यवाद, नमस्कार, जय नेपाल। पुनः म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।